पश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल एक साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेशखबरमा कमल साउदको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा गठबन्धनको सिट बाँडफाँड टुङ्गो लाग्यो। नेपाली कंग्रेसले सङ्घमा 9 सिटमा चुनाव लड्दै प्रदेशको 32 सिटमध्ये 13 सिट कंग्रेसलाई। भीम रावलको टिकट खोसिएपछि एमाले अछाममा विद्रोह। जिल्ला कमिटिका 4 सचिवालय सदस्यसहित 40 जनाले दिए सामूहिक राजीनामा। सत्तारूढ गठबन्धनका दलहरूबीच चुनावी तालमेलको विषय पेचिलो बन्दै जिल्ला स्तरका नेता कार्यकर्ता नै चुनावी तालमेलप्रति असन्तुष्ट। र सुदूरपश्चिम प्रदेशमा अझै केही दिन वर्षा हुने, बाढी पहिरोको जोखिम रहेकाले सतर्क रहन आग्रह। दिनेशखबर विस्तारमा। सुदूरपश्चिम प्रदेशमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले सुदूरपश्चिमका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको बताएको हो। पछिल्लो 24 घण्टामा सुदूरपश्चिम प्रदेशका धेरै तथा बाँके प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। उक्त क्षेत्रमा भूक्षय, पहिरो तथा ग्रागल वाहनको जोखिम रहेको महाशाखाले जनाएको छ। प्रदेशका पहाडी तथा हवाई सेवामा सामान्य प्रभावको समस्या सम्भावना रहेको पनि महाशाखाले उल्लेख गरेको छ। सुदूरपश्चिममा असोज 24 गते सोमबारसम्म वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूर पहाडका अधिकांश क्षेत्रको विद्युत सेवा प्रभावित भएको छ। वर्षा नरोकिएपछि विद्युत सेवा प्रभावित बन्न पुगेको स्थानीयको गुनासो छ। बैतडीका धेरै स्थानमा विद्युत सेवा नियमित हुन नसकेको स्थानीय विनोद सिंह पन्तले बताएका छन्। पहाडी यी ग्रामीण बस्तीमा विद्युत सेवा प्रभावित भएको डोटीका अर्का स्थानीय करण विकले बताए। विद्युत प्राधिकरणले भनी सुदूरपश्चिमका पहाडी जिल्लाका केही स्थानमा भारी वर्षाका कारण सुरक्षा सावधानीका लागि कतै लाइन काट्नुपर्ने भएकाले समस्या भएको बताएको छ। वर्षाका कारण कैलालीको भजनी नगरपालिकामा 500 भन्दा बढी घर डुबानमा परेका छन्। भजनी नगरपालिका वडा नम्बर 2, 3, 7 र 8 का विभिन्न बस्तीमा बाढी पस्दा डुबान भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी वेदप्रकाश जोशीले वडा नम्बर 2 को पल्टापुर, मोहनपुर र 3 घरुवा टोलका करिब 125 घरमा काँडा नदीको बाढी पसेपछि मानिसहरू विस्थापित भएका छन्। उनीहरूलाई राष्ट्रिय माध्यमिक विद्यालय पल्टापुरमा राखिएको छ। वडा नम्बर 7 को शिविर टोलका अन्दाजी 40 घरमा कान्द्रा नदीको बाढी पसेको छ, तर उनीहरू विस्थापित भएका छैनन्। डीएसपी जोशीका अनुसार पथरिया नदीको बाढीले भजनी नगरपालिका वडा नम्बर 8 को खल्ला टोल र पाण्डे टोल समेत गरी 82 घर डुबानमा परेका छन्। उनीहरू अहिले हुलाकी सडक खण्डमा त्रिपाल गाडेर बसिरहेका छन्। शनिबार आएको बाढीका कारण वडा नम्बर 8 कै करिब 250 घरधुरी विस्थापित भएका छन्। सत्ता गठबन्धनले प्रदेश र प्रतिनिधि सभाको सिट बाँडफाँडलाई लगभग टुङ्गो लगाएका छन्। सुदूरपश्चिम प्रदेशको बाजुरामा नेपाली कंग्रेस, अछाम 1मा एकीकृत समाजवादी, अछाम 2मा नेपाली कंग्रेसले पाएका छन्। यस्तै बझाङ र डोटी नेकपा एकीकृत समाजवादीले पाएका छन्। यता कैलालीको क्षेत्र नम्बर 1, 4 र 5मा नेपाली कंग्रेस, 2 र 3मा माओवादी केन्द्रले पाएका छन्। दार्चुलामा नेपाली कंग्रेस, बैतडीमा माओवादी केन्द्रले पाउँदा डडेलधुरामा नेपाली कंग्रेसले पाएका छन्। यस्तै कञ्चनपुरको क्षेत्र नम्बर 1 माओवादी केन्द्रले पाएको छ भने क्षेत्र नम्बर 2 र 3 नेपाली कंग्रेसले पाएको छ। सुदूरपश्चिम प्रदेशमा नेपाली कंग्रेसले सङ्घतर्फ 16 मध्ये 9 सिटमा चुनाव लड्ने भएको छ। सत्ता गठबन्धनको तर्फबाट शनिबारसम्म बाहिरिएको विवरण अनुसार प्रदेशको 32 सिटमा 13 सिट मात्र कंग्रेसको भागमा परेको छ। नेपाली कंग्रेसले प्रदेशको थप 6 सिटमा दावी गरे पनि विश्लेषकहरूले भने गठबन्धनको आवश्यकता सत्ता छोड्न नसक्नाले मानसिकताको उपज भएको बताएका छन्। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
शनिबारसम्म सत्ता गठबन्धनले सुदूरपश्चिम प्रदेशका संघतर्फका 16 मध्ये 9 र प्रदेशतर्फका 32 मध्ये 13 सिट नेपाली कांग्रेसले पाउने टुङ्गो लागेको विवरण सार्वजनिक भएको छ। 2074 को चुनावमा प्रतिनिधि सभामा एकमात्र निर्वाचन क्षेत्रमा जितेको नेपाली कंग्रेसले यो पटक अधिकतम 9 क्षेत्रमा जित हासिल गर्न नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी सहितको सत्ता गठबन्धनको सहयोग पाउने भएको छ। यस्तै प्रदेशतर्फ प्रत्यक्षमा नेपाली कंग्रेसले 2074मा केवल 4 स्थानमा जित हासिल गरेको थियो, तर यसपटक भने 13 भन्दा बढी स्थानमा कंग्रेसले उम्मेद्वार उठाउने र जित्ने योजना बुनेको छ। कार्यकर्ता र मतदाताको भावना विपरीत गठबन्धनको नेतृत्व नेपाली कंग्रेसले गर्नु भनेको सत्ता प्राप्तिको आसक्तिले काम गरेको राजनीतिक विश्लेषक डाक्टर केदार चन्द्र भट्ट बताउँछन्।
कांग्रेसले आफूलाई चिन्न सकेन भन्ने हो। नेपाली कांग्रेसले आफूलाई चिन्न सकेको भए नेपालको राजनीति यो ढंगले एउटा सडकमा छिचोलिने नै थिएन। नेपालको राजनीतिलाई अलिकति पार्टीलाई चिनेको भनेको बीपी कोइरालाले हो र बीपी कोइरालाले चिन्दाखेरि उनी पनि आफू पार्टीमा कमजोर भइसकेका थिए।
नेपाली कंग्रेसले गठबन्धन नगरेरै चुनाव लडेको भए सुदूरपश्चिम प्रदेशबाट संघ र प्रदेशमा सबैभन्दा ठूलो दल हुने सम्भावना रहेको धेरैले अनुमान लगाउने गरेका छन्। सुदूरपश्चिमका मतदाताको विगतका चुनावमा मुखरित भएको मत हेर्दा यो पटक प्रजातान्त्रिक विचार बोक्ने नेपाली कंग्रेसको पक्षमा परिणाम आउने सम्भावना रहेको विश्लेषकहरूले बताएका छन्। तर गठबन्धन गरेर हुने निर्वाचनमा नेपाली कंग्रेसको स्थिति के हुन्छ भनेर अहिले नै यकिन गर्न सकिने अवस्था भने छैन। राजनीति शास्त्रका प्राध्यापक सुरेन्द्र चन्द।
अहिले गएर गठबन्धनलाई नै महत्त्व दिएर चुनाव लड्ने प्रक्रिया नेपालमा सुरुवात त भयो। अब यसले मतदाताहरूको मानसिकतालाई परिवर्तन गर्न सक्ने नसक्ने यो पनि एउटा चुनौती कुरो छ। लिडरले त भन्यो, तर कार्यकर्ता त्यसमा मोरली बाइन्डेड हुने कि नहुने त्यसमा पनि विचारणीय कुरा देखिएको छ अहिलेको वर्तमान अवस्थामा।
नेपाली कंग्रेस जस्तो पुरानो र सबै किसिमका आन्दोलनको नेतृत्व गरेको पार्टीले सत्तामा जानकै लागि गठबन्धन गर्नु गलत रहेको टिप्पणी गरिएको छ। अरू पार्टीको बलमा चुनाव जित्न लालयित हुनु नेपाली कांग्रेसलाई शोभा नदिने विश्लेषण गरिएको छ। गठबन्धनको नयाँ संस्कृति विकास गर्न खोजिए पनि यसले मतदाता तथा पार्टीका नेता कार्यकर्ताको अवमूल्यन गर्न खोजिएको बताइएको छ।
नेपाली कांग्रेसको निमित्त अब सत्ता नै सबै थोक भयो। नेपाली कांग्रेसको निमित्त पैसा नै सबै थोक भयो। नेपाली कांग्रेसको निमित्त साधन स्रोत नै सबै थोक भए। नेपाली कांग्रेसको निमित्त प्रहरी प्रशासन नै सबै थोक भयो। त्यस कारणले नेपाली कांग्रेसको निमित्त जबसम्म जनताहरू सबै थोक हुँदैनन्, जबसम्म गरिबी सबै थोक हुँदैन, आम जनताका समस्याहरू सबै थोक हुँदैनन्, तबसम्म नेपाली कांग्रेस लोकतान्त्रिक हुन सक्दैन र जबसम्म पार्टी लोकतान्त्रिक हुन सक्दैन उसले लोकतान्त्रिक नेतृत्व लिन पनि सक्दैन।
सत्ता गठबन्धनले सुदूरपश्चिममा डडेलधुरा, बाजुरा, दार्चुला, अछाम क्षेत्र नम्बर 2, कञ्चनपुर क्षेत्र नम्बर 2 र 3, कैलालीको क्षेत्र नम्बर 1, 4 र 5 मा नेपाली कंग्रेसले उम्मेद्वार उठाउने टुङ्गो लगाएको छ। यस्तै प्रदेशसभाका लागि नेपाली कंग्रेसले 13 स्थानमा उम्मेदवारी दिने टुङ्गो लागेको छ भने थप स्थान कंग्रेसले पाउन सक्ने सम्भावना छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
कैलालीमा निर्वाचन क्षेत्र नम्बर 5 सहित नेपाली कंग्रेसले प्रतिनिधि सभा सदस्यका लागि 3 क्षेत्र पाएको छ। नेपाली कंग्रेसले कैलालीको क्षेत्र नम्बर 1, 4 र 5 पाएको हो। जिल्लाका 5 निर्वाचन क्षेत्रमा माओवादी केन्द्रले 2 निर्वाचन क्षेत्र पाएको छ। माओवादी केन्द्रले जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 र 3 पाएको हो। नेकपा एकीकृत समाजवादी पार्टीले भने प्रदेशसभा सदस्यमा चित्त बुझाएको छ। एकीकृत समाजवादी पार्टीले कैलालीको निर्वाचन क्षेत्र नम्बर 3 को 2 र 4 को 2 पाएको हो। प्रदेशसभा सदस्यका लागि 10 निर्वाचन क्षेत्र रहेको कैलालीमा नेपाली कंग्रेसले 5 निर्वाचन क्षेत्र राखेको छ। कैलालीको निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेशसभाका दुवै क्षेत्र, निर्वाचन क्षेत्र नम्बर 2 को 1, निर्वाचन क्षेत्र नम्बर 3 को 1 र निर्वाचन क्षेत्र नम्बर 5 का 2 नेपाली कंग्रेसले राखेको हो। माओवादी केन्द्रका लागि 3 निर्वाचन क्षेत्र छोडिएको छ। जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 को 2, निर्वाचन क्षेत्र नम्बर 4 को 2 र निर्वाचन क्षेत्र नम्बर 5 को 1 माओवादी केन्द्रका लागि छोडिएको हो। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचनका लागि दलहरूले उम्मेदवारी टुङ्गो लगाएका हुन्। निर्वाचन आयोगले आइतबार मनोनयन दर्ताको मिति तोकेको छ। सत्तारूढ गठबन्धनबीच सिट बाँडफाँडसँगै नेकपा एकीकृत समाजवादीका उम्मेद्वारहरूको पनि टुङ्गो लागेको छ। निवर्तमान सांसद र पार्टीका प्रभावशाली नेताहरूको निर्वाचन क्षेत्र हेरेर एकीकृत समाजवादीले गठबन्धनबाट सिट सङ्ख्या लिएको हो।
पार्टी प्रवक्ता जगन्नाथ खतिवड़ाले सिट बाँडफाँडसँगै उम्मेद्वार पनि टुङ्गो लागेको बताएका छन्। जसअनुसार सुदूरपश्चिम प्रदेशको पनि भागबण्डामा नेताहरूलाई टिकट दिइएको छ। प्रतिनिधि सभाका लागि अछाम 1मा शेरबहादुर कुँवर, बझाङमा भानुभक्त जोशी र डोटीमा प्रेमबहादुर आले उम्मेद्वार हुने एकीकृत समाजवादीले जनाएको छ। नेकपा एमालेका नेता डाक्टर भीम रावलको टिकट खोसिएपछि उनको गृह जिल्लामा विद्रोह भएको छ। अछाम क्षेत्र नम्बर 1बाट सर्वसम्मत सिफारिस भएका नेता रावलको टिकट खोसिएपछि एमाले अछाममा विद्रोह भएको हो। नेता रावललाई टिकट नदिएको भन्दै नेकपा एमाले अछाम जिल्ला कमिटिका 4 जना सचिवालय सदस्यसहित 40 जनाले एमाले छोडेको घोषणा गरेका छन्। जिल्ला कमिटी सचिवालयका सदस्य प्रकाश शाह, केशव मिया, बालगिरी कुँवर, सागर सिंह बाल्सी सहित 40 जनाले एमाले छोडेको घोषणा गरेका हुन्। प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको मिति नजिकै गर्दा सत्तारूढ गठबन्धन दलहरूबीच चुनावी तालमेलको विषय पेचिलो बन्दै गएको छ। केन्द्रीय स्तरका नेता तालमेलको पक्षमा देखिए पनि प्रदेश र जिल्ला स्तरका प्राय नेता कार्यकर्ता गठबन्धनप्रति नै असन्तुष्ट देखिएका हुन्। सुदूरपश्चिमका जिल्ला स्तरका नेता एवं अधिकांश कार्यकर्ता चुनावी तालमेलप्रति विगतदेखि नै असन्तुष्ट पोख्दै आएका छन्। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनमा दलहरूबीचको गठबन्धनले नेपाली राजनीतिलाई तताएको छ। एकातिर नेपाली कांग्रेसको नेतृत्वमा सत्तारूढ दलहरूको गठबन्धन बनेको छ भने अर्कातर्फ प्रमुख प्रतिपक्षी नेकपा एमालेको नेतृत्वमा सत्तारूढ दलहरूको गठबन्धनमा सीटको बाँडफाँड ठूलो चर्चाको विषय बनेको छ। एमाले र पूर्व पञ्चहरूबीचको गठबन्धनबारे पनि अनेक चर्चा छन्। निर्वाचनको मिति नजिकै गर्दा सत्तारूढ गठबन्धन दलहरूबीच चुनावी तालमेलको विषय झनै पेचिलो बन्दै गएको हो। सत्ता गठबन्धन दलहरूले देशभर आवश्यकताका आधारमा चुनावी तालमेल गरेर अगाडि बढ्ने निर्णय गरेका छन्। दलहरूले तल्लो तहसम्म छुट्टा छुट्टै सर्कुलर समेत जारी गरिसकेका छन्। सरकारको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसका जिल्ला स्तरका नेता कार्यकर्ता चुनावी तालमेल प्रति सकारात्मक छैनन्। नेपाली कांग्रेस डोटीका युवा नेता केशव बहादुर बम।
अब उम्मेदवार उठाउँदै गर्दा राम्रो मान्छे पनि पाखा लाएर केही किसिमको मान्छेहरू चाहिँ आइरहेछ क्या। त्यसले गर्दा हाम्रो चाहिँ यसमा अलिक असहमत नै हो। अहिले गठबन्धन गरे पनि भोट चाहिँ हाल्दैनौँ।
विचार र सिद्धान्त भन्दा पनि नेताहरूको छोटो स्वार्थमा केन्द्रित भएर गठबन्धन वा तालमेल हुने भएकाले दलका नेता तथा कार्यकर्ता पंक्तिमा चरम असन्तुष्टि रहँदै आएको छ। असन्तुष्टिको स्वर जिल्ला स्तरका नेता तथा कार्यकर्तामा झन चर्को छ। सीट बाँडफाँड सम्बन्धी कार्यदलले प्रतिनिधि सभा तथा प्रदेश सभामा कुन दलले कुन निर्वाचन क्षेत्र पाउने भन्ने टुङ्गो लगाएपछि उम्मेद्वार हुन नपाउने दलका नेता तथा कार्यकर्ताको असन्तुष्टि प्रखर रूपमा देखिन थालेको हो। माओवादी केन्द्र कैलालीका नेता देवीलाल भण्डारी।
पार्टी पद्धति अनुसार जानु पर्यो नि त। सिफारिस गर भन्ने सिफारिसमा परेका कसैको पनि नाम नआएर बाहिरबाट आउँछ भने त त्यो विधिभन्दा विपरीत भइगयो।
टिकट पाउनकै लागि दल बदल गर्नेहरूको संख्या बढ्दो छ। गठबन्धन तथा तालमेल गर्ने दलको निर्णय विरुद्ध बागी उम्मेद्वार उठ्ने सम्भावना बढेको छ। एमाले भित्र पनि नवप्रवेशीहरूलाई टिकट दिँदा पुराना कार्यकर्ता असन्तुष्ट छन्। नेताहरूले एक हातले पार्टी प्रवेश गर्नेलाई टीका लगाइरहेका छन् भने अर्को हातले टिकट दिइरहेको विषयमा पनि चर्चा भइरहेको छ। गठबन्धनमा उम्मेद्वारहरूको टिकट पाउने सम्भावना भएका व्यक्ति निकै हौसिएका र सम्भावना कम हुनेहरूले असन्तुष्टि पोख्न सुरु गरेका छन्। एमाले नेता पठान सिंह बोहरा।
एमाले हाम्रो पार्टीले गर्न खोजेको गठबन्धन होइन। कुनै ठाउँ विशेष देशव्यापी रूपमा, राष्ट्रव्यापी रूपमा यो एउटा चाहिँ तलदेखि माथिसम्म गठबन्धन गर्ने भन्ने हिसाबले त्यस्तो चाहिँ होइन।
निर्वाचन जित्नकै लागि आफ्ना मूल्य र मान्यता लत्याएर आफू निकटका लागि टिकट दिने विषयप्रति पनि जिल्ला स्तरका नेता तथा कार्यकर्ताले असन्तुष्टि जनाउँदै आएका छन्। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
नेपाली कंग्रेस दार्चुलामा पनि खटपट सुरु भएको छ। शुक्रबार राति नेपाली कंग्रेसको संसदीय बोर्डको बैठकले दार्चुलाबाट प्रतिनिधि सभातर्फका हाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रहेका संस्थापन इतरका नेता दिलेन्द्र प्रसाद बडुलाई उम्मेद्वार बनाएको निर्णयले गरेपछि खटपट सुरु भएको हो। बडुलाई उम्मेद्वार बनाउने निर्णयपछि कंग्रेस दार्चुलाका पूर्व जिल्ला सचिव गौरीशङ्कर गिरीले पार्टी छोडेको घोषणा गरेका छन्। उनले टिकट वितरणमा असहमति जनाउँदै आफू कंग्रेस बीपीमा प्रवेश गरेको जनाएका हुन्। प्रतिनिधि सभा उम्मेद्वारका लागि दार्चुलाबाट उनको नाम पनि सिफारिस भएको थियो, तर कंग्रेसले बडुलाई टिकट दिएपछि गिरी रुष्ट भएका हुन्। माओवादी केन्द्रले सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधि सभाका उम्मेद्वारको टुङ्गो लगाएको छ। माओवादीले प्रतिनिधि सभाको 4 सिट पाएको हो।
कैलाली क्षेत्र नम्बर 2बाट भरतबहादुर बडुको टिकट पाएका छन्। कैलाली क्षेत्र नम्बर 4मा कृष्ण चौधरी वा वीरमान चौधरी मध्ये एकजनाले पाउने गरी टुङ्गो लगाइएको छ। बैतडीमा उम्मेद्वारको टुङ्गो लागेको छैन भने कञ्चनपुर 1मा बिना मगरले टिकट पाउने भएकी छन्। प्रदेशमा अन्तर्गत बार्जुराबाट कर्णबहादुर विक, बझाङ खमा भीम भण्डारी, दार्चुला खमा मानबहादुर धामी र डडेलधुरा कमा खगराज भट्टको टिकटको टुङ्गो लागेको छ। यस्तै कैलाली 5 को कमा रमेश धामीले टिकट पाउने भएका छन्। कञ्चनपुरको 2 को कमा टेकेन्द्र भट्टले पनि टिकट पाउने निश्चित भएको छ। यस्तै अछाम 1 को ख र अछाम 2 को क को उम्मेदवारी टुङ्गो लागेको छैन। डोटीको टुङ्गिएको छैन। कैलाली क्षेत्र नम्बर 3 को खमा नन्दबहादुर साउदको सम्भावना छ। कञ्चनपुर 1 को कमा कङ्ग्रेसको दाबी रहेकाले उम्मेदवारी टुङ्गो लगाइएको छैन। कैलाली 3 को क र खमा माओवादीको दाबी रहेको छ। नागरिक उन्मुक्ति पार्टीले पनि कैलालीमा प्रतिनिधि र प्रदेशसभा सदस्यका लागि उम्मेद्वारको टुङ्गो लगाएको छ। पार्टी केन्द्रीय कमिटिको बैठकले कैलाली क्षेत्र नम्बर 1मा प्रतिनिधि सभा सदस्यमा रञ्जिता श्रेष्ठ, प्रदेशसभा कमा कैलाश चौधरी, प्रदेशसभा खमा लक्ष्मण किशोर चौधरीले उम्मेद्वार बनाउने भनिएको छ। क्षेत्र नम्बर 2मा प्रतिनिधि सभा सदस्यका लागि अरुण चौधरी, प्रदेशसभा कमा रतन थापा, प्रदेशसभा खमा रामेश्वर चौधरीलाई उम्मेद्वार बनाइएको छ। यस्तै क्षेत्र नम्बर 3मा प्रतिनिधि सभा सदस्यका लागि गङ्गाराम चौधरी, प्रदेशसभा कमा घनश्याम चौधरी, प्रदेशसभा खमा खुसीराम चौधरीलाई उम्मेद्वार बनाइएको छ। क्षेत्र नम्बर 4मा प्रतिनिधि सभा सदस्यका लागि कैया चौधरी, प्रदेशसभा कमा राजेन्द्र देवकोटा र प्रदेशसभा खमा कमलराज भाटलाई उम्मेद्वार बनाइएको छ। क्षेत्र नम्बर 5मा प्रतिनिधि सभाका लागि लक्ष्मण चौधरी र प्रदेशसभा कमा श्रीराम चौधरी र प्रदेशसभा खमा गोठु चौधरी उम्मेद्वार बनाउने पार्टीले टुङ्गो लगाएको छ। अब श्रोता प्रतिक्रियाको पालो, साथमा सहकर्मी रक्षा भट्ट।
आजको श्रोता प्रतिक्रियामा हामीले दिनेशखबरमा प्रकाशित समाचारमा आएका प्रतिक्रियालाई समेटेका छौं। भीम रावलको टिकट खोसिएपछि एमाले अछाममा पहिरो भन्ने समाचारमा भुवन विष्टले लेखेका छन्, अछामको अहिले दशा लागेको छ, कहिले बाढी पहिरो कहिले पार्टी पहिरो। दार्चुला कंग्रेसमा लफडा, बडुले टिकट पाए गिरीले छोडे पार्टी शीर्षकको समाचारमा लक्ष्मी चन्द लेख्छिन्, सबैलाई पद र कुर्सी चाहिएको छ, एमाले माओवादी कालो कंग्रेस सबैलाई बहिष्कार गरौं, देश र जनता बचाउनका लागि। भीम रावलको टिकट खोसिएपछि क्षेत्रीय संयोजकले दिए राजीनामा शीर्षकको समाचारमा बलदेव महराले लेखेका छन्, पार्टीलाई धोका दिने अनि आफूले नपाएपछि अन्याय भयो भन्न कहाँ मिल्छ, जे छ ठिकै छ, राम्रो भएको छ। भीम रावलको टिकट खोसिएपछि एमाले अछामका सबै कमिटिले राजीनामा दिँदै भन्ने समाचारमा बम प्रसाद जोशी लेख्छन्, भीम रावलले टिकट नपाउनु भनेको सुदूरपश्चिम हेपिनु हो, एक्लै भीम रावल होइन, एमाले पार्टी भनेको केपी बाउको बिर्ता रहेछ, सुदूरपश्चिमका सबैको ध्यान जाओस्। सुदूरपश्चिमको विकासका लागि 10 खर्ब आवश्यक शीर्षकको समाचारमा राम साउदले लेखेका छन्, के को विकास, नेता र झोलेहरूको उज्जवल भविष्यको लागि भन्नुपर्छ। यस्तो विकासका लागि प्रत्येक वर्ष माग्दैछौ। 25 वर्ष अगाडि हाम्रो जुन जीवनस्तर थियो त्यो भन्दा पनि आजभोलि बिगारेका छौ। र भीम रावल सहित सुदूरपश्चिमका 3 एमाले नेताको टिकट खोसियो शीर्षकको समाचारमा गोविन्द चन्द ठकुरीले सुदूरपश्चिममा एमाले नील गरौं, शून्य हुनुपर्छ। सुदूरपश्चिमी जनता वा एमालेका नेता कार्यकर्ताले केपी ओलीको निजी कम्पनी वा पार्टीमा बसिरहन कुनै औचित्य छैन। डाक्टर भीम रावललाई टिकट नदिनुको कारण के? सत्यको पक्षमा, देश जनताको पक्षमा बोल्ने असल नेतालाई टिकट नदिनु भनेको ओलीको खरानी हुने लक्षण हो। त्यसैले सबैले एमाले पार्टी परित्याग गरौं, एमाले बहिष्कार गरौं भनेर लेखेका छन्। तपाई पनि समसामयिक विषयवस्तुमा हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। आफ्नै आवाजमा प्रतिक्रिया रेकर्ड गराउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091410210 मा फोन पनि गर्न सक्नुहुन्छ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछन्।
नेपाली कंग्रेसकी केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवा धनगढी आएकी छिन्। शनिबार दिउँसो राणा धनगढी आएकी हुन्। आइतबार मङ्सिर 4 मा हुने चुनावका लागि मनोनयन दर्ता गरिने मिति भएकाले सोही कामका लागि नेत्री राणा धनगढी आएकी हुन्। उनलाई धनगढी विमानस्थलमा स्वागत गर्न कङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। प्रतिनिधि र प्रदेशसभा सदस्यका लागि यही मङ्सिर 4 गते हुने निर्वाचन हुँदैछ। प्रत्यक्ष निर्वाचित तर्फको मनोनयन दर्ता आज असोज 13 गते बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म समय रहेको निर्वाचन आयोगले जनाएको छ। आयोगले सूचना जारी गर्दै पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत उम्मेद्वारको मनोनयन पत्र समयबारे जानकारी गराएको हो। कैलालीमा मनोनयन दर्ताका लागि राजनीतिक दलहरूलाई समय सीमा तोकिएको छ। र धनगढीको वाल्मीकि इन्टरनेसनल स्कुल र ट्यालेन्ट क्याम्पस स्विजरल्यान्ड बीच सहकार्य गर्ने सहमति भएको छ। शिक्षक सिकाइ प्रणालीमा सुधार गर्न वाल्मीकिले सहकार्य गर्ने सहमति जनाएको हो। शिक्षक र विद्यार्थी आदान प्रदान कार्यक्रम स्विजरल्यान्डका विशेषज्ञ शिक्षक प्रशिक्षकहरूले अनलाइन र भौतिक मोड मार्फत तालिम दिनेछन्। दुवै विद्यालयका विद्यार्थीहरूलाई पेन पल सम्बन्ध सुरु गर्न प्रोत्साहित गरिनेछ। स्विजरल्यान्डका शिक्षकहरूले स्काइप मार्फत वाल्मीकिका विद्यार्थीहरूलाई अङ्ग्रेजी भाषाको कक्षा लिनेछन्। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिममा गठबन्धनको सिट बाँडफाँड टुङ्गो लाग्यो। नेपाली कङ्ग्रेसले सङ्घमा 9 सिटमा चुनाव लड्दै प्रदेशका 32 सिटमध्ये 13 सिट कङ्ग्रेसलाई। भीम रावलको टिकट खोसिएपछि एमाले अछाममा विद्रोह। जिल्ला कमिटिका 4 सचिवालय सदस्यसहित 40 जनाले दिए सामूहिक राजीनामा। सत्तारूढ गठबन्धनका दलहरूबीच चुनावी तालमेलको विषय पेचिलो बन्दै जिल्ला स्तरका नेता कार्यकर्ता नै चुनावी तालमेलप्रति असन्तुष्ट। र सुदूरपश्चिम प्रदेशमा अझ केही दिन वर्षा हुने, बाढी पहिरोको जोखिम रहेकाले सतर्क रहन आग्रह। हवस् त दिनेश 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेशखबर सकियो। हाम्रो अर्को दिनेशखबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट कमल सावन्त बिदा हुन्छु। नमस्कार।